यिनीहरूले 12 बुँदे लगायतका विषयलाई समीक्षा गर्नै पर्ने वातावरण चाहिँ सिर्जना हुन्छ। बाबुराम भट्टराईले जहाँबाट सपोर्ट लिएर आए त्यसले त मुलुकको तहस नहस गर्यो। कङ्ग्रेसभित्र पनि शेखरहरूको डिमान्ड छ होइन, संसदले माफी माग्नुपर्ने हुन्छ बाहिर।
डिमान्ड छ।
यो संविधान आफै असंवैधानिक तरिकाबाट आयो, बहसै नभइकन। यिनीहरूमा प्रजातन्त्रप्रति कहाँ आस्था छ? विधिवत निधन अन्त चाहिँ यसपल्ट हुँदैछ। र नेपालको हितमा 12 बुँदे कहिले पनि थिएन। विदेशी दासत्वका लागि राजनीति गर्नुहुन्छ, साझा कार्यक्रमको आधारमा कहिले पनि सरकार बनाएको छैन। खालि के को आधारमा बनाएको छ भनेदेखि अब यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री भन्ने आधारमा नेपाली राजनीति विदेशीको हातमा गयो।
युवराज घिमिरे हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
12 बुँदे दिल्ली सम्झौता परिवर्तनको सम्भाग हो भनेर एक ठाउँ आएका राजनीतिक दलहरू अहिले किन भाँडभैलो गरिराखेका छन् र एकले अर्कालाई निषेध गरिराखेका छन्? के भएको होला? त्यसको औचित्य समाप्त भएको हो नेपाली राजनीतिमा?
नेपाली राजनीतिमा 12 बुँदेको औचित्य त सकारात्मक रूपमा कहिले पनि थिएन। त्यो भारतले कान समातेर र माओवादीलाई प्रयोग गरेर, जुन माओवादी एकदम उनीहरूको मतलब भारतीय नजरमा भारतीय संस्थापनले जसलाई आतङ्कवादी शक्ति भनेको थियो, उनीहरूलाई त्यसो उनीहरू त्रस्त थिए, आतङ्कित थिए र त्यसलाई प्रयोग गरेर पहिला माओवादीलाई अनि त्यसपछि नेपाली कङ्ग्रेस लगायतका अरू 6 पार्टी त्यो बेलामा संसद भएका पार्टीहरूलाई एक ठाउँमा ल्याएर भारतले नेपालमा राज संस्था फ्याँक्यो भनेदेखि अस्थिरता हुन्छ र त्यो अस्थिरता हामीले नियन्त्रण गर्न सक्छौँ र हामी त्यहाँको आन्तरिक राजनीति पनि आफ्नै हिसाबले चलाउन सक्छौँ भन्ने मान्यताका साथ आएको हो। मेरो सुरुदेखिकै मान्यता यही हो र नेपालको हितमा 12 बुँदे कहिले पनि थिएन। त्यसैले अब तर अहिले यता आएर के भनेदेखि नेपालीहरूले बुझेको कुरा, त्यो बेलामा नेपालीहरूलाई मिसलिड गर्न सजिलो छ, जनतालाई मिसलिड गर्न झन् सजिलो छ र सबै पार्टीका नेताहरू एक ठाउँमा आएपछि पक्कै पनि मुलुकको हितमा होला भन्ने खालको एउटा मेसेज दिन त उनीहरू सफल भए। तर 12 बुँदे हस्ताक्षर भएको आज 17 वर्ष 16 वर्षपछि हामीले जे देखिरहेका छौँ त्यो छर्लङ्ग छ र नेपाली जनताहरू पनि के बुझिरहेका छन् भनेदेखि यो नेपालको हितमा थिएन, नेपाललाई अस्थिर बनाउन र नेपालको राजनीतिलाई आफ्नो नियन्त्रणमा ल्याउन भारतले त्यो बेला आफूसँगै पश्चिमा मुलुकहरूसँग साँठगाँठ गरेको भन्ने अहिले सबैले बुझेका छन्।
तपाईँले यसो भन्दै गर्दा जे जस्ता भूमिकाहरूबाट भए पनि एक खालको अवतरण भएको थियो हिंसालाई शान्ति प्रक्रियामा ल्याउने सन्दर्भमा 12 बुँदे दिल्ली सम्झौताले महत्त्वपूर्ण काम गर्यो भनिएको छ। त्यसबेला समान भूमिका खेलेका या रचनात्मक भूमिका खेलेका माधव नेपाल, केपी ओलीहरू सँगै किन बस्न सकेनन् र अहिले नेकपा एमाले एउटा सहमतीय राजनीतिभन्दा भिन्न तरिकाको स्थितिलाई किन सामना गरिराखेको छ?
पहिला त म 12 बुँदेकै कुरा गर्न चाहन्छु। 12 बुँदेमा के थियो भनेदेखि जब उनीहरूलाई लाग्यो, गिरिजाप्रसाद कोइरालालाई लोभ लाग्यो म राजा हटाएपछि राष्ट्रपति हुन्छु भन्ने, उनी त्यसमा लागे होइन। माओवादीहरूलाई पनि बाबुराम प्रचण्डलाई त्यही लाग्थ्यो, हामी सर्वेसर्वा हुन्छौँ, त्यसरी उनीहरू लागे। र पछि उनीहरू किन सँगै बस्न सकेनन् भने जब तपाईँ विदेशी दासत्वका लागि राजनीति गर्नुहुन्छ एउटा, र जब तपाईँका आफ्ना एजेन्डाहरू हुँदैनन्, तपाईँले 63 पछिका लगातार हाम्रो राजनीतिक मतलब एक्जिक्युटिभ अथवा मन्त्री परिषदको प्याटर्न हेर्नुभयो भने सधैँ सबै ठुला पार्टीहरू सत्तामा छन् र एउटा पार्टी प्रतिपक्षमा बसेको जस्तो गरिन्छ, तर त्यो प्रतिपक्ष पनि संस्थापनकै पाटो हो, त्यही चलिराख्यो। र जब 72मा संविधान आएर पहिलो निर्वाचन भयो, त्यसमा माओवादी र एमाले भनौँ न चुनावभन्दा पहिला एउटा अलायन्स बनाए, त्यसपछि मर्ज गरे, उनीहरू पावरमा आए। तर त्यो पनि चलेन। त्यो किन चलेन भनेदेखि उनीहरूले स्वायत्त रूपमा र सिद्धान्तका आधारमा कहिले पनि र एउटा कमन मिनिमम प्रोग्राम हुन्छ नि, साझा कार्यक्रमको आधारमा कहिले पनि सरकार बनाएको छैन। खालि के को आधारमा बनाएको छ भनेदेखि अब यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री, यसपछि यो प्रधानमन्त्री भन्ने आधारमा गरिएको छ नि त। त्यसबाट त्यो नचल्नुको कारण त्यो हो र चल्दैन पनि, किनभने नेपाली जनतालाई उनीहरूले सधैँ निर्वाचनमा उनीहरूको प्रयोग बाहेक नेपाली जनतासँग सोधेर महत्त्वपूर्ण 12 बुँदे पछिका हाम्रा महत्त्वपूर्ण भनिएका उपलब्धिहरू धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, कहाँ नेपाली जनता इन्भल्भ भयो त? हामीले भन्न सक्छौँ आन्दोलन भयो, भोट दिए, तर त्यो पर्याप्त छैन नि। धर्मनिरपेक्षता भने के हो तपाईँले र मैले समान रूपमा बुझ्नु पर्यो, होइन? हाम्रो ओनरसिप हुनु पर्यो। संसदमा त बहसै भएन, होइन? प्रतिनिधि के अरे संविधान सभा बहसै भएन। खालि के भन्ने भने नेपाल अबदेखि धर्मनिरपेक्ष हुनेछ, नेपाल अबदेखि गणतन्त्र हुनेछ, नेपाल अबदेखि सङ्घीय हुनेछ। यो पर्याप्त छ र छैन नि। त्यसैले मैले के भनेको भने नेपाली जनता र उनीहरूको प्रतिनिधिहरू कसैले पनि यसमा बहस गरेनन्, यसमा कुनै संशोधन बुक गरेनन्। संविधानमा पनि, संविधान निर्माणमा पनि एउटा पनि संशोधन बुक गरिएन नि त। त्यसरी संविधान कहीँ पनि बन्दैन। र नेपालमा एउटा अस्वीकार्य तरिकाले स्थापित परम्परा, मान्यता, प्रक्रियालाई थाती राखेर संविधान ल्याइयो। अहिले पनि त्यही प्रक्रियाविहीनताको भुक्तभोगी हामी छौँ त। नागरिकता विधेयक नेपालमा नागरिकता का पात्रता हुनेहरू, योग्यता हुनेहरूले पाउनुपर्छ भन्ने मान्यता त सबैको छ नि त। किन त्यसमा बहस भइराख्यो, किन त्यसमा फेरि विवाद छ? किनभनेदेखि हरेक पार्टीले आफ्नो आफ्नो हिसाबले नागरिकता विधेयक ल्याएको छ, कुनै बहसै भएको छैन। फास्ट ट्र्याकबाट तपाईँले नागरिकता ल्याउने विषय होइन नि, होइन? नागरिकता ऐन संशोधन गर्ने विषय त होइन। त्यो फास्ट ट्र्याक भनेको त्यही पहिलाको प्रक्रियाविहीनता, विधिविहीनताको परम्परालाई तपाईँले अगाडि बढाइराख्नु भएको छ।
जसरी निरन्तर सङ्कटको चित्र तपाईँले बताइदिनु भएको छ, यसमा अग्रगमन र पश्चगमनका कुरा आएर बिचमा हुँदा खाँदाको संसद ओलीजीले विघटन गर्नुभयो दुई दुई पटक र अहिले ओलीजी किनाराकृत हुनुहुन्छ, गठबन्धन राजनीतिले उहाँलाई किनाराकृत गर्ने लक्ष्य बोकेको देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? यहाँ अग्रगमन र प्रतिगमनका कुरा जो उठेका छन्,
हो, मैले 63मा आएका परिवर्तनपछि जुन राजनीतिक पद्धतिमा, संसदीय पद्धतिमा प्रक्रिया संवैधानिक र असल प्र्याक्टिसको रूपमा फलो गरिएका प्रक्रियाहरूमाथि बलात्कार भयो, होइन, व्यभिचार भन्छु म त्यसलाई। मैले त्यसको आवाज त्यसका विरुद्ध आवाज उठाएँ, म प्रतिगामी भएँ। अहिले त्यो के भनेदेखि फरक मत जहाँ पनि द्वन्द्व निरूपण गर्दाखेरि दुईटा कुरा ध्यान दिइन्छ, मौलिक कुराहरू हुन्। एउटा द्वन्द्वका सबै पक्षहरूलाई साथ लिएर मात्रै तपाईँले त्यसका शान्ति प्रक्रिया, सफल शान्ति प्रक्रियामा जान सक्नुहुन्छ। यहाँ माओवादीहरूले टार्गेट गरिएको राज संस्था अथवा पुरानो सत्ताको सर्वोच्च प्रतिनिधिलाई तपाईँले त्यो प्रक्रियाबाट बाहिर राख्नुभयो। त्यसबाट त्यही बेइमानी भएको थियो, किनभने नेपाली राजनीति विदेशीको हातमा गयो एउटा। त्यसपछि अर्को कुरा के भयो भनेदेखि अग्रगामी र प्रतिगामी त्यो नारा कसले दिएको? त्यही बाह्र बुँदेका विदेशी दासत्व स्वीकार गरेर राजनीतिमा आएका नेताहरू र तिनीहरूबाटै तिनीहरूसँग सहकार्य राखेको मिडिया र नागरिक समाजले दिएको यो विशेषण होइन त, अग्रगामी र प्रतिगामी। नत्र भने एकदम स्थापित मान्यताका आधारमा, बहसका आधारमा, विवादका आधारमा साझा ओनरसिप बनाउनको लागि र मतभेदहरूलाई कम गर्नलाई बहस हुनुपर्छ। त्यो त प्रजातान्त्रिक प्रक्रिया हो नि। त्यो नगरिकन आठवटा नेताहरूले अथवा दूतावासमा गएर सङ्घीयतामा एउटा जमानी बसेको भरमा मुलुकमा सङ्घीयता लाग्न त पाइँदैन, गणतन्त्र लाग्न त पाइँदैन। त्यसो भएर यो अग्रगामी र प्रतिगामीका उनै फरक मतलाई डेमोक्रेटिक मान्यता राख्ने संस्थाहरूलाई, निकायहरूलाई डिमोरलाइज गर्नलाई राखिएको थियो। अब अहिले ओली त हिजो नायिकै थिए, अग्रगमनका धारका नायिकै थिए, अचानक त्यो अर्को समूह चाहिँ उनको मतभेद भएपछि उनी प्रतिगामी भए। त्यसरी यसमा यो के भनेदेखि फरक मतलाई, डेमोक्रेसीमा फरक मतलाई तपाईँले डिस्करेज गर्न मिल्दैन। फरक मतलाई र प्रक्रियालाई, स्थापित प्रक्रियालाई निरुत्साहित गरेर, दुरुत्साहित गर्न दिएका एडजेक्टिभ हुन्, यसको केही अर्थ राख्दैन। अब आज प्रचण्ड अग्रगमनका नायक थिए, बाबुराम भट्टराई अग्रगमनका नायक आज कहाँ कसरी घुमिराखेका छन् र म यो इलेक्सनपछि आन्दोलन गर्छु, व्यवस्था परिवर्तन गर्न भनेर प्रचण्ड लागिरहेका छन्। बाबुराम चाहिँ एउटा टेक्ने ठाउँ खोज्न हिँडिरहेका छन्, मलाई अपनाइदेऊ राजनीतिक दलहरूले, मलाई समर्थन गरेर घुम्दैछन्। तर त्यसमा पनि उनी नीति र कार्यक्रमको कुरा गरेका छैनन्। बाबुराम भट्टराईलाई किन सपोर्ट गर्ने? बाबुराम भट्टराईले जहाँबाट सपोर्ट लिएर आए त्यसले त मुलुकको तहस नहस गर्यो।
किनभने उनले पाएको सपोर्ट नेपालबाट आएको थिएन, नेपालीबाट आएको थिएन।
युवराजजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। नेपालको राजनीति वैदेशिक हस्तक्षेपबाट मुक्त छैन। विगत 7 सालदेखि आजसम्म हेर्ने हो भने त्यसरी नै त्यस्तै आँखाबाट हेरिएको छ र परिणामतः त्यस्तै देखिएको पनि छ। अझ तपाईँ भुक्तभोगी एउटा व्यक्तित्व हुनुहुन्छ। अहिले नेपालको राजनीतिमा वैदेशिक शक्ति केन्द्रहरूका प्रभावहरूलाई कसरी निहालिराख्नु भएको छ र यो नेपाली राजनीतिको भारतीय बाटो अवरुद्ध हुँदै गएको हो अहिले?
त्यसमा दुईवटा कुरामा हामी स्पष्ट हुनुपर्छ। 7 सालमा जुन नेपालमा दिल्ली सम्झौता पछिका भनौँ न इन्डियाले चाहेको दुईवटा कुरा थियो, नेपालको सुरक्षा र नेपालको वैदेशिक मामिला हामी हेर्छौँ भनेर नेपालका राजाले, राजा त्रिभुवन, राजा महेन्द्र र नेपालका सबै राजनीतिक दलहरू एकमत भयो कि होइन, हामी स्वतन्त्र मुलुक हो, यो उसमा छ। राजा त्रिभुवनले उनको स्वास्थ्य ठिक थिएन, राजा महेन्द्रले नेतृत्व लिएको हो र सबै उनीसँग फरक मत राख्ने राजनीतिक दलहरूले पनि त्यही अनुसार अगाडि बढेर नेपाल आज यो अवस्था भएको हो। र त्यो 7 सालदेखि बिस्तारै त्यो जहाँ भनौँ न उत्तरी चेकपोस्टमा भारतीय सेनाहरू लगायतका कुरा थिए, त्यसलाई हटाएर नेपालले आफ्नो एउटा र अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई सम्मानजनक तरिकाले स्वतन्त्र रूपले स्थापित गरेर नेपालले स्वतन्त्र हैसियत स्थापित गरेको। त्यसरी विदेशी प्रभाव हटाउनलाई हामीले केही गऱ्यौँ भन्न मिल्दैन, त्यो अन्याय हुन्छ हाम्रा राजाहरूप्रति र हाम्रा त्यो सोच राख्ने राजनीतिक नेताहरूप्रति एउटा। तर हाम्रा राजनीतिक नेताहरूमा एउटा के रह्यो भनेदेखि परि आउँदाखेरि विदेशी सहयोग लिएर सत्तामा जाउँ भन्ने थियो। तर 63 पछि हामीले कम्प्लिटली माध्यम प्रचण्ड र बाबुराम बने, तर त्यो लोभमा गिरिजाप्रसाद कोइराला र नेपाली कङ्ग्रेस फसेर हामीले वैदेशिक हस्तक्षेप र हालीबुवाली निम्त्यायौँ, जसको अब विधिवत निधन अन्त चाहिँ यसपल्ट हुँदैछ। त्यसबाट र अर्को भारतकोबाट हो, भारतले चाहिँ भारत तिनतिरबाट हामीसँग जोडिएको र उसको एउटा के थियो भने निर्णायक हैसियत नभएको होइन, तर जुन ब्रह्मास्त्र थियो उसले आफै प्रत्यक्ष रूपमा देखा परेर त्यहाँको एउटा सचिव यहाँ आएर उसले अनेक तिक्रम षड्यन्त्र गरेर जसरी परिवर्तनमा अरूलाई विदेशी शक्तिहरूलाई त्यसको चाहिँ सम्मानजनक अन्त भारतको लागि त्यो सुखद कुरा होइन, तर भारतले त्यसलाई स्वीकार गर्नुपर्छ। नेपाली जनताले यसपल्ट चाहिँ त्यो परिवर्तन जसरी लादिएको थियो त्यसलाई चाहिँ चुनौती दिन्छन्। मलाई लाग्छ हामी जुन जसरी हामीले पहिला पनि स्वतन्त्रता आफ्नो हैसियत स्थापित गरेका थियौँ त्यो यसपल्ट हुँदैछ।
पछिल्लो समय निरन्तरका विदेशी पाहुनाहरूका भ्रमणहरूले के सङ्केत गर्छ? भारतका सेनाध्यक्ष यहाँ आएर फर्किनुभयो, लगत्तै अमेरिकाका उपविदेश मन्त्री आइसक्नु भएको छ भन्ने पनि छ, आउँदै हुनुहुन्छ, अरू थप आउने कुरा छ भन्ने पनि चर्चा बाहिर सुनिन्छ। चीनका उच्च पदस्थ अधिकारी पनि भ्रमणमा आउने त्यस्तो खालको तयारी भइराखेको छ। यस्तो बेला चीन, भारत, अमेरिका एकैचोटि नेपालमा निरन्तरको भ्रमणको अवस्थामा हुनुहुन्छ। यो नियमित भ्रमण हो भनेर चित्त बुझाउने स्वाभाविक प्रक्रिया हो भन्ने हो कि यसका पछाडि केही पाकिरहेको छ भनेर बुझ्ने हो?
होइन, यसका पछाडि पक्कै पनि उनीहरू सशङ्कित छन्। अब अहिले के छ भने नेपालीहरूसँग डिल गर्दाखेरि त उनीहरूलाई त्यति प्रब्लम हुन्थेन, अहिले त अर्कोलाई काउन्टर ब्यालेन्स गर्न आउनुपर्ने भयो कि भारतलाई काउन्टर ब्यालेन्स गर्न चिन आउने भयो, त्यसलाई काउन्टर ब्यालेन्स गर्न अमेरिका आउने भयो। हामी खेल मैदान बन्यौँ र हाम्रा नेताहरू कुनै ठुलो शक्तिका दास भएर देखिनलाई उनीहरूलाई अब त्यो सम्मानहीन कुरा होइन भन्ने बुझाएको छन्। त्यसबाट त्यो प्रवृत्तिलाई यसपल्ट चुनौती हुन्छ। अब मैले भने स्वतन्त्र हिसाबले केही राजनीतिक दलहरू पनि त्यही आउलान्, केही राजनीतिक शक्तिहरू पनि आउँछन् र नेपालले हिजो जस्तै आफ्नो बाहिरी जगतसँगको सम्बन्ध जुन इन्टरडिपेन्डेन्स भन्छ नि, निर्भर परस्पर निर्भरता त भारतको हामीप्रति पनि छ, हाम्रो ऊप्रति पनि छ, चीन र नेपालका बिच पनि छ, नेपाल र अमेरिका बिच पनि छ। तर त्यो परस्परको निर्भरता चाहिँ सम्मानजनक हुनुपर्छ। बाहिरकोले लादेर परिवर्तन ल्याउनु गल्ती रहेछ भन्ने यो चुनावले चाहिँ त्यो सन्देश स्थापित गर्छ।
अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धेरै धेरै।